सुर्खेतकी इनिशा विकको बलात्कारपछि हत्या भएको घटनामा प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख सुधीर राज शाहीले इनिशा मृत्यु प्रकरणका सबै अनुसन्धान रिपोर्ट आज जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको जानकारी दिएका छन्। सुर्खेतको गुर्वाकोट नगरपालिका 6 घर भई वीरेन्द्रनगर नगरपालिका 1मा बस्दै आएकी इनिशाको मृत्यु भएको 19 दिनपछि जिल्ला प्रहरी कार्यालय सुर्खेतले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको हो। गत फागुन 23 गते बिहान घरबाट निस्किएकी इनिशा वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा उनको शव फेला परेको थियो। प्रहरीले घटनास्थलबाट एक 16 वर्षीय किशोरलाई गिरफ्तार गरेको थियो भने अर्को दिन अन्य 3 जना किशोरलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेका थिए। निशाका आफन्तले सामूहिक बलात्कारपछि हत्या भएको भन्दै विरोध जनाएपछि घटनाको अनुसन्धानमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी समेत खटिएको थियो। प्रहरीले इनिशाको मृत्युको कारण पत्ता लगाउन उच्च प्रविधिको प्रयोग गरेको थियो।